स्थापना भएको एक वर्षमै उत्कृष्ट नतिजा निकाल्न सफल कोरियन र जापानिज भाषाको हब मिराई ल्याङ्ग्वेज सेन्टरले आफ्नो प्रथम स्थापना दिवसको अवसरमा मानवीय तथा सामाजिक क्षेत्रमा उदाहरणीय कार्य गरेको छ। विक्रम सम्वत 2082 साल जेठ 18 गते स्थापना भएको सेन्टरले प्रथम स्थापना दिवसको अवसरमा कपिलवस्तु बालगृहका बालकहरूलाई खाना खुवाई तथा शैक्षिक सामग्री प्रदान गरी मनाएको छ। संस्थाको प्रथम स्थापना दिवसको अवसरमा फजुल खर्च नगरी कपिलवस्तु बालगृहमा रहेका बालकहरूलाई एक छाक भोजन तथा शैक्षिक सामग्री प्रदान गरिएको सञ्चालक माधव घिमिरेले जानकारी दिनुभएको छ। सामग्री ग्रहण गर्दै कपिलवस्तु बालगृहका प्रमुख रामप्रसाद अर्यालले यो सामानले बालगृहमा भएका बालकहरूलाई केही दिनका लागि भए पनि टेवा पुग्ने संस्थाको सफलताको शुभकामना व्यक्त गर्नुभयो। उहाँले फजुल खर्च नगरी प्रशंसनीय काम गरेकोमा धन्यवाद दिँदै मिराईका सञ्चालक महेश आचार्यले वार्षिक उत्सवको अवसर पारी बालगृहको समस्यालाई मध्यनजर गर्दै सामग्री वितरण गरिएको बताउनुभयो। उहाँले संस्थाले शैक्षिक दक्षतालाई ख्याल गर्दै मानवीय तथा सामाजिक कार्यमा निरन्तर लागिरहेको बताउनुभयो। मिराईका अर्का सञ्चालक गणेश खनालले विद्यार्थीको भविष्य र परिवारको भविष्यका लागि विद्यार्थीहरूले गर्नुभएको सङ्घर्षलाई सम्मान गर्ने बताउनुभयो। खनालले रोजगारीको सिलसिलामा बाहिर गए पनि निश्चित समयपछि स्वदेशमै फर्किएर त्यहाँ भएका राम्रा कामलाई अनुसरण गर्दै अगाडि बढ्ने अपेक्षा गर्दै भाषा अध्ययनका लागि मिराई ल्याङ्ग्वेज सेन्टर नै रोजाइमा पार्नका लागि अनुरोध गर्नुभयो। कार्यक्रममा पत्रकार भूपाल थापा, लक्ष्मण सापकोटा, अनिता छेत्री, संस्थाकी रिसेप्सन विद्या विष्ट, जापानिज भाषा प्रशिक्षक सलिना बोहरा, बालगृहका कर्मचारी, बालकहरू लगायतको उपस्थिति रहेको थियो। कपिलवस्तु जिल्लामै उत्कृष्ट नतिजा निकाल्दै आफ्नो ख्यातिलाई कायम गर्न सफल रहेको यस प्रशिक्षण केन्द्रले निरन्तर विद्यार्थीको हितमा काम गरेको छ। हरेक क्षेत्रमा प्रतिस्पर्धा व्यापक बन्दै गइरहेको सन्दर्भमा प्रतिस्पर्धी जनशक्ति उत्पादन गर्ने महान उद्देश्यमा केन्द्रित छ। कपिलवस्तुको बाणगङ्गा नगरपालिका 1 जितपुर स्थित मिराई ल्याङ्ग्वेज सेन्टर।